नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। नेपाल भ्रमण वर्षको तयारी स्वरूप रेसुङ्गामा स्थलगत छलफल, सांस्कृतिक महत्त्वलाई झल्काउने विकासको नमुना तयार गरी अगाडि बढ्न मन्त्री विष्टको आग्रह। रेसुङ्गा नगरपालिकाले शुक्रबार सार्वजनिक बिदा दिने, रेसुङ्गा क्षेत्रको प्रचार प्रसार गरी धेरै पर्यटक आगमन गराउने उद्देश्य। समितिद्वारा शिक्षण संस्थामा विनियोजित बजेटको विवरण माग, मिनी संसदको रूपमा लिने प्रदेश नम्बर 5 का केही संसदीय समितिहरू पछिल्लो समय क्रियाशील बन्दै। र एमसीसी विरुद्ध नेपाल 5 विकेटले विजयी। समाचार अब विस्तारमा। सरकारले घोषणा गरेको सन् 2020 नेपाल भ्रमण वर्षलाई लक्षित गरेर गुल्मी जिल्लाका विभिन्न स्थानहरूमा तयारी स्वरूप कार्यक्रमहरू हुन थालेका छन्। नेपालमा आउने बाह्य पर्यटकहरूलाई जिल्लाको रेसुङ्गामा कसरी धेरै पर्यटक भित्र्याउने भन्ने बारेमा पनि तयारी स्वरूप कार्यक्रमहरू भइरहेका छन्। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्लाको गौरवको रूपमा रहेको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रमा धेरै पर्यटक कसरी ल्याउन सकिन्छ भन्ने बारे पहिलो पटक मन्त्री सहित स्थानीय तहका प्रमुखहरूले रेसुङ्गा क्षेत्रको यज्ञशालामा बसेर छलफल गरेका छन्। जिल्लाको गौरवको रूपमा रहेको पर्यटकीय क्षेत्र रेसुङ्गामा नेपाल भ्रमण वर्षमा धेरै पर्यटक ल्याउनका निम्ति स्थलगत अध्ययन र छलफल गरिएको हो।
रेसुङ्गालाई साँच्चै पर्यटकीय क्षेत्र बनाउने र धार्मिक र पर्यटक दुइटैले महत्त्व बोकेको ठाउँ हो यो।
रेसुङ्गाको महत्त्व दर्शाउने, यसको पर्यटन प्रवर्धन गर्ने, पर्यटकहरूलाई चाहिँ यहाँ आउनका लागि प्रोत्साहित गर्ने उद्देश्यका साथ यो क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले यहाँ बैठकको आयोजना गरिएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, प्रदेश सांसद दिनेश पन्थी सहित स्थानीय तहका जनप्रतिनिधि र जिल्ला स्थित सुरक्षा निकायका प्रमुख सहितको टोलीले रेसुङ्गा यज्ञशालामा पुगेर स्थलगत अध्ययन र आगामी रणनीतिबारे छलफल गरिएको थियो। भ्रमण वर्षलाई लक्षित गरी रेसुङ्गा क्षेत्रमा पुग्ने सडक मार्गलाई मर्मत र स्तर उन्नति गर्ने कार्य भइरहेको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले बताउनुभयो।
तलबाट आउने मानिसहरूको निमित्त सुविधा सम्पन्न बाटो निर्माण गरिरहेका छौँ। यस क्षेत्रभित्र मेडिटेसन गर्ने योगको माध्यमबाट आफूलाई स्वस्थकर बनाउनका निमित्त विज्ञहरूलाई लिएर आएर त्यसको प्रकारको तालिम दिएर एक दिन दुई दिन मान्छे राख्नका निमित्त पनि काम गर्ने कार्यक्रम राखेका छौँ।
रेसुङ्गा क्षेत्रमा रहेका पोखरी, यज्ञशाला, सिद्धबाबा मन्दिर, भ्यू टावर लगायतका स्थानको अवस्थाको बारेमा अवलोकन गरिएको थियो। रेसुङ्गा क्षेत्रसम्म पुग्ने सडकसँगै पैदल मार्गको निर्माण कार्य पनि चलिरहेको छ। नेपाल भ्रमण वर्षमा अधिकतम पर्यटकहरू रेसुङ्गामा ल्याउन आवश्यक पूर्वाधार निर्माणदेखि प्रचार प्रसारको काममा ध्यान दिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनुभयो।
नेपालमा आउने विदेशी पर्यटक र नेपालभित्र एउटा ठाउँबाट अर्को ठाउँ जाने स्वदेशी पर्यटकहरू मध्येको एउटा उल्लेखनीय सङ्ख्या रेसुङ्गामा आउन सकोस् भन्ने सन्दर्भमा हामीले प्रचार प्रसार र आवश्यक पूर्वाधार निर्माणको हिसाबले सोचिरहेका छौँ।
सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी रेसुङ्गा क्षेत्रमा आउने पर्यटकहरूका लागि पनि यहाँ थुप्रै संरचनाहरू निर्माण गरिएका छ। अनिल खत्री, रेसुङ्गा क्षेत्र, गुल्मी।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले शुक्रबार सार्वजनिक बिदा दिने भएको छ। कार्तिक 22 गते परेको हरिबोधन एकादशीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरिएको रेसुङ्गा नगरपालिका गुल्मीका नगर प्रमुख डिलीराज भूषालले जानकारी दिनुभएको छ। नगर प्रमुख भूषालद्वारा हस्ताक्षरित सार्वजनिक सूचनामा एकादशीमा एक दिन रेसुङ्गामा ठूलो मेला लाग्ने भएकाले बिदा दिने निर्णय गरेको उल्लेख गरिएको छ। एकादशीको दिन जिल्लाको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गामा ठूलो मेला लाग्ने गर्दछ। मेलालाई व्यवस्थित रूपमा मनाउनको निम्ति र रेसुङ्गा क्षेत्रको प्रचार प्रसार गरी नेपाल भ्रमण वर्षमा धेरै पर्यटकको आगमन गराउने उद्देश्यले एक दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको नगर प्रमुख भूषालले बताउनु भएको छ। नगरपालिकाले सार्वजनिक बिदा दिने सूचना जारी गर्दै रेसुङ्गामा लाग्ने मेलामा सरिक हुन समेत सबैले आग्रह गरेको छ। रुरु रेसुङ्गालाई नेपाल सरकारले देशका प्रमुख पर्यटकीय गन्तव्यहरूमा समावेश गरेको छ। रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष भूषालले बताउनु भएको छ। रेसुङ्गा शिखरमा त्रेतायुगमा अयोध्याका राजा दशरथका राजकीय ऋषि ऋष्यशृङ्गले तपस्या गरेको र आध्यात्मिक महत्व रहेको जनश्रुति रहेको छ। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्वका स्थलहरू पनि रहेका छन्। धागीथुम, रामकुण्ड, सिद्ध स्थान, अर्जुन डाँडा, महापोखरी, यज्ञशाला, गौशाला, साउने शिवालय जस्ता धार्मिक स्थलहरू यसै संरक्षित वन क्षेत्रभित्र पर्दछन्। यहाँ विभिन्न अवसरहरूमा परम्परागत मेलाहरू लाग्ने गर्दछ। रेसुङ्गा संरक्षित वनको उच्च स्थानमा धौलागिरीदेखि मनास्लुसम्मको हिमश्रृङ्खला लगायत 9 जिल्लाको दृश्यावलोकन गर्न सकिने भ्यू टावर रहेको छ। यहाँ विद्यार्थीहरूको लागि शैक्षिक भ्रमण, होमस्टे र ग्रामीण पर्यटनको राम्रो सम्भावना रहेको छ। यस मन्दिरमा दैनिक पूजा हुनुका साथै साउनभर एक महिना मेला र औँसी, ठूला एकादशी लगायतका पर्वहरूमा ठूलो मेला लाग्ने गर्दछ। सन्धिखर्क नगरपालिकाको खाँचीकोटमा रहेको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सुपादेउराली मन्दिरलाई आस्थाको केन्द्रको रूपमा मानिन्छ, जहाँ विभिन्न ठाउँबाट दर्शन गर्न दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। सुपादेउराली मन्दिर समुद्र सतहदेखि करिब 4100 फिटको उचाइमा रहेको छ। 2200-2400 शाह वंशीय राजाहरूको पालामा निर्माण भएको यस मन्दिरमा 2048 सालदेखि नियमित पूजा अर्चना गर्न थालिएको हो। सुपादेउराली मन्दिरमा सङ्कलन हुने भेटीले जिल्लाका दुईवटा स्कुलका शिक्षकको तलब धानेको छ। मनको इच्छा पूरा हुने विश्वासले मन्दिरको दर्शन गर्न आउने भक्तजनले पूजा गरेपछि भेटी चढाउँछन्। त्यही भेटीबाट विगत 27 वर्षदेखि सन्धिखर्क नगरपालिका 7 खाँचीकोटको आदर्श माध्यमिक विद्यालय र सिद्धगंगा नगरपालिका 2 सीतापुरको शान्ति आधारभूत विद्यालय गरी 10 जना शिक्षकले तलब खाइरहेका छन्। आदर्श माध्यमिक विद्यालयका 6 शिक्षकको लागि 1 लाख र शान्ति आदर्श माध्यमिक विद्यालयका 4 शिक्षकको लागि 62,000 रुपैयाँ मासिक उपलब्ध गराउँदै आएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष प्रितम थापाले जानकारी दिनुभयो। वार्षिक 45 देखि 60 लाख रुपैयाँ जम्मा हुन्छ, समितिका अध्यक्ष थापाले भन्नुभयो। प्रचार प्रसार बढेपछि भक्तजन वर्षेनी बढिरहेका छन्। भेटीको पैसा पनि बढेकाले तलब दिन सजिलो भएको उहाँले बताउनु भएको छ। सुन्तला तथा फलफुल विकास केन्द्र पाल्पाले वार्षिक 40,000 सुन्तलाका बिरुवा उत्पादन गर्दै आएको छ। नेपाली बजारमा भारतीय सुन्तलाको प्रभाव बढेपछि नेपाली सुन्तला उत्पादन बढाउन बिरुवा उत्पादन केन्द्र जुटेको हो। पाल्पामा उत्पादित सुन्तलाका बिरुवा म्याग्दी, पर्वत, बागलुङ लगायतका जिल्लामा अधिक मात्रामा निर्यात हुँदै आएको छ। गत आर्थिक वर्ष 2075-76 सुन्तला तथा फलफुल विकास केन्द्र पाल्पाले जिल्ला बाहिर निर्यात गरी रु 8 लाख आमदानी गरेको थियो। केन्द्रले यसपालि पनि 40,000 भन्दा बढी सुन्तला, कागती, जुनार उत्पादन गर्ने लक्ष्य लिएको छ। निरोगी बिरुवा उत्पादनका लागि जाली घरमा सुन्तला तथा जुनारका माउ बिरुवालाई हुर्काइएको छ। निरोगी बोटबाट नयाँ नयाँ बिरुवा हुर्काउन सकिने र त्यस्ता बिरुवामा रोगले छिटो आक्रमण गर्न नसक्ने प्राविधिकको दावी रहेको छ। माउ बिरुवाका हाँगालाई तीन पात्रे सुन्तलामा कलमी गर्न सकिन्छ। तीन पात्रे सुन्तलाको मुनालाई कैँचीले काटेर बीच भागमा चिरेर माउ सुन्तलाको हाँगा हाली प्लास्टिक टेपले बाँध्नुपर्छ। यसरी नै कलमी बिरुवा उत्पादन हुने केन्द्रका प्रमुख बमबहादुर थापाले बताउनु भएको छ। विशेष गरी कलमीले छिटो उत्पादन दिने हुँदा आम्दानी समेत छिटो लिन सकिने हुन्छ। त्यसैले कलमी बिरुवाको माग बढ्दो रहेको छ। कलमी गरेको स्थानमा जरा हटाउनुपर्छ, कहिलेकाहीँ जरा पलाउने समस्या हुन्छ, प्रमुख थापाले भन्नुभयो। देशको मध्य पहाडी क्षेत्रका 38 जिल्लामा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। त्यसकारण पनि पाल्पामा सुन्तलाको बिरुवाको माग बढिरहेको पाइएको छ। बिजुभन्दा कलमीका सुन्तलाका बिरुवाको माग बढ्दो रहेको छ। सुन्तला दानाबाट हुर्काइएका बिरुवाबाट 5-6 वर्षमा मात्र फल लाग्ने हुँदा यसभन्दा कलमी बिरुवामा किसानको आकर्षण बढ्दो रहेको छ। प्रदेश नम्बर 5 प्रदेश सभाको सामाजिक विकास समितिले सामाजिक विकास मन्त्रालयसँग गत आर्थिक वर्ष 2075-76 विद्यालय तथा क्याम्पसहरूलाई विनियोजित गरेको रकम, कार्यक्रम र प्रगति विवरण माग गरेको छ। आइतबार बसेको समितिको बैठकले गत आर्थिक वर्ष 2075-76 विद्यालय र क्याम्पसहरूलाई विनियोजन गरेको बजेट तथा कार्यक्रम र प्रगति विवरण माग गर्ने निर्णय गरेको हो। आर्थिक वर्ष 2075-76 मन्त्रालयबाट औषधि तथा स्वास्थ्य उपकरण खरिद प्रक्रियासँग सम्बन्धित कागजातहरू मगाएर अध्ययन गरिरहेको समितिले चालु आर्थिक वर्ष 2076-77 का लागि मन्त्रालयले के कति परिणाममा औषधि तथा स्वास्थ्य उपकरण खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ, सोको विवरण समेत माग गरेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलको अनुगमनका क्रममा समितिले दिएका निर्देशनहरू कार्यान्वयनको अवस्था र जनगुनासोहरूको विषयमा छलफल गर्न समितिले मन्त्रालयका सचिव र अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टलाई समिति बोलाउने निर्णय गरेको समितिका सचिव दिनेश अधिकारीले जानकारी दिनुभएको छ। प्रदेश सभा सचिवालयले समितिको निर्णयसहित सोमबार मन्त्रालयलाई पत्राचार समेत गरेको छ। समितिका सभापति दीर्घ नारायण पाण्डेको सभापतित्वमा सम्पन्न बैठकले सो निर्णय गरेको हो। मिनी संसदको रूपमा लिने प्रदेश नम्बर 5 का केही संसदीय समितिहरू पछिल्लो समय क्रियाशील हुन थालेका छन्। प्रदेश सभा सचिवालय र मन्त्रालयहरूको गाडी खरिद प्रकरणमा सक्रियता देखाएको सार्वजनिक लेखा समिति भने पछिल्लो समय निष्क्रिय जस्तै बनेको छ। खुल्ला चौरमा चटक देखाएर पैसा कमाउनेहरूलाई पनि प्रदेश नम्बर 5 सरकारले करको दायरामा ल्याउने भएको छ। मनोरञ्जनको परिभाषाभित्र जादु, पटके तथा सर्कस देखाउनेहरूलाई समेत समेट्दै उनीहरूबाट स्थानीय सरकारले कर असुल गर्न सक्ने कानून बनाइएको हो। प्रदेश सरकारले मनोरञ्जन कर नियमावली 2076 को मस्यौदा तयार पारेको छ। मस्यौदा अनुसार अब सर्कस, जादु, चटक जस्ता गतिविधि गरे बापत स्थानीय तहलाई कर बुझाउनु पर्नेछ। त्यस्ता गतिविधि गर्नु पूर्व स्थानीय तहबाट अनिवार्य अनुमति लिनुपर्ने प्रावधान समेत मस्यौदामा समेटिएको छ। प्रदेशभित्रका स्थानीय तहमा लगातार 30 दिनभन्दा बढी समय सर्कस, जादु वा चटक देखाउने भए दर्शकका लागि अनिवार्य टिकटको व्यवस्था गर्नुपर्ने भएको छ। सोही टिकटमा कर समेत समेटेर मूल्य निर्धारण गरे पुग्छ। टिकटको व्यवस्था नभएको अवधिमा भने स्थानीय तहलाई एकमुष्ट कर रकम तिरेर जादु वा चटक देखाउन पाइनेछ। स्थानीय तह क्षेत्रभित्र कुनै सर्कस, जादु वा चट्के देखाउनेहरूले स्थानीय सरकारबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था समेत कानूनमा उल्लेख गरिएको छ। मनोरञ्जनको परिभाषाभित्र दोहोरी साँझ, डान्स बार र जुम्बा समेत समेटिएका छन्। यस्ता मनोरञ्जन स्थलको सम्बन्धित स्थानीय तह वार्षिक वा आवधिक रूपमा तोकिएको कर बुझाउनु पर्नेछ। यसबाहेक फन पार्क, वाटर गार्डन, बाल उद्यानमा प्रवेश गरे बापत लिने टिकटमा समेत कर जोडेर लिन सकिने प्रावधान कानूनमा उल्लेख गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको छ। सचिवालय बैठकले सातवटै प्रदेशका लागि प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको हो। नेकपाका महासचिव पौडेलका अनुसार प्रदेश प्रमुखमा सिफारिस भएकाहरूमा अमिक शेरचन, सोमनाथ अधिकारी प्यासी, तिलकबहादुर परियार, धर्मनाथ यादव, गोविन्द कलौनी, विष्णु प्रसाई र शर्मिला त्रिपाठी रहेका छन्। कुन प्रदेशमा कसलाई पठाउने भन्ने कुराको टुङ्गो अहिलेसम्म लागेको छैन। पौडेलले सरकारले प्रदेश प्रमुखमा आफ्ना प्रतिनिधि पठाउन संविधानकै आधारमा नयाँ निर्णय गर्न लागेको बताउनु भएको छ। अन्त्यमा एक खेल समाचार। नेपाल टुरमा रहेको मेरीलिभोन क्रिकेट टिम विरुद्ध नेपाल क्रिकेट टिमले 5 विकेटको जित हात पारेको छ। पारस खड्का र सन्दीप लामिछाने बाहेकको टिममा मैदानमा उत्रिएको अवस्थामा पनि नेपालले सहज जित हात पारेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा पहिलो पटक ब्याटिङ गरेको एमसीसीले 202 रनको लक्ष्य दिएको थियो। नेपालले 11 ओभर बाँकी रहँदै सहज जित निकालेको हो। नेपालका लागि विनोद भण्डारीले अभिजित 50 रनको अर्धशतकीय पारी खेले। त्यस्तै पवन सराफ 35 रनमा अभिजित रहे। पहिलो विकेटका रूपमा ईशान पाण्डेलाई गुमाएको नेपालले दोस्रो विकेटको रूपमा कप्तान ज्ञानेन्द्र मल्ललाई गुमाएको थियो। ईशान र ज्ञानेन्द्र पछि ब्याटिङमा आएका शरद विश्वाकरले 24 तथा दिपेन्द्र एरीले 21 रन मात्रै बनाएका थिए। त्यसपछि ब्याटिङमा आएका आरिफ शेखले 23 रनको योगदान गरेका थिए। बलिङतर्फ ललित राजवंशी र पवन सराफले एमसीसीका 4-4 जना ब्याट्सम्यानलाई आउट गर्दै नेपाललाई खेलमा फर्काएका थिए। एमसीसीले राम्रो सुरुवात गरे पनि 15 ओभरमै अल आउट हुँदै 201 मात्रै बनाउन सकेको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। नेपाल भ्रमण वर्षको तयारी स्वरूप रेसुङ्गामा स्थलगत छलफल, सांस्कृतिक महत्त्वलाई झल्काउने विकासको नमुना तयार गरी अगाडि बढ्न मन्त्री विष्टको आग्रह। रेसुङ्गा नगरपालिकाले शुक्रबार सार्वजनिक बिदा दिने, रेसुङ्गा क्षेत्रको प्रचार प्रसार गरी धेरै पर्यटक आगमन गराउने उद्देश्य। समितिद्वारा शिक्षण संस्थामा विनियोजित बजेटको विवरण माग। मिनी संसदको रूपमा लिने प्रदेश नम्बर 5 का केही संसदीय समितिहरू पछिल्लो समय क्रियाशील बन्दै। र एमसीसी विरुद्ध नेपाल 5 विकेटले विजयी।
अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।